सैनामैना नगरपालिका वार्ड नम्बर 11 जरल्याको श्री मैरामाई निम्न माध्यमिक आधारभूत विद्यालयको प्रिन्सिपल सूर्यप्रकाश भुषाल यस हिन्दूहरूको महान चाड तिहारको बारेमा केही जानकारी गराउनु हुँदै र हिन्दूहरूको संस्कार यो भाइटिकाको बारेमा उहाँले चाहिँ आफ्नो परिभाषा दिनुहुँदै। यस भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला।
पुरानो मौलिक परम्परालाई हामीले यो संस्कारलाई हामीले मान्यता दिनुपर्छ। यो संस्कार भनेको वास्तवमा के रहेछ भने मैले पनि बुझ्दैछु, अध्ययन गर्दैछु।
हजुर सर।
मैले आज बिहान मात्रै हेरेको थिएँ। जस्तै यो हाम्रो पञ्चक भन्ने छ नि, पाँचवटा हाम्रो यो दीपावलीको अवसरमा पाँचवटा कुरा के रहेछ भने एउटा चाहिँ हाम्रो सुरुको दिन भनेको काग तिहार, त्यसपछि हाम्रो कुकुर तिहार रहेछ, त्यसपछि गाई तिहार रहेछ, त्यसपछि गोरु तिहार रहेछ, त्यसपछि भाइ तिहार रहेछ।
हजुर सर। हजुर। हजुर। हजुर सर।
र यो गाई तिहारको लागि लक्ष्मीको दिन पनि भनेर भनिने रहेछ होइन। यसमा यो परम्पराको लागि विगतको इतिहास यतिकन कोट्याएर हेर्दाखेरि के रहेछ भने यो जुन संस्कार हो यो यमको पालादेखि होइन, यमराजको पालादेखि यम र यमुना यो पालामा के रहेछ भने तिनीहरूको यौन परम्परा त्यो के रहेछ भने जोडिएको रहेछ होइन। अर्थात् के भने दाजु र बहिनीको प्रेम गाँठ हुने, सम्बन्ध हुने त्यो कुरा रहेछ वास्तवमा। यसलाई पछि चाहिँ विज्ञहरूले के रूपान्तरण गरेका रहेछन् भने अब यो परम्परा गर्न हुन्न है भनेर त्यसलाई त्यो रूपलाई परिवर्तन गरेर हामीले चाहिँ यो भाइ र बहिनीको संस्कार कायम गर्नुपर्छ भन्ने खालले त्यसको सूचना प्रवाह गर्नको निम्ति जस्तै काग भनेको हिजोको के हो भने टाढाबाट नजिक ल्याउने, चिठी पत्र ल्याउने, समाचार आदान प्रदान गर्ने, त्यो दिनको लागि काग तिहार, कागला मान्ने भनेर त्यसलाई सुरुवाती गरिएको। दोस्रो दिन के रहेछ भने कुकुर। कुकुर भनेको के रहेछ भन्दाखेरि त्यति बेला जब हाम्रो मानव संरचना भयो, मानव संरचना भइरहँदाखेरि मान्छेले अघिल्लो संस्कारमा मान्छेले मान्छे खाएको इतिहास पनि भयो, वनमा वन मान्छेको रूपमा हामीहरू पनि थियौँ। त्यति बेला मान्छेले मान्छेलाई पनि लब लब आक्रमण गर्ने, विभिन्न खालका जन्तुहरू खाने त्यो परम्परा पनि थियो। र त्यसलाई बिस्तारै बिस्तारै परिमार्जित गर्दै रहँदा अब भोलिका दिनहरूमा यो गर्न हुन्न है भन्ने खालले मानव संरचनासित जोडिएको हुनाले त्यो कुकुरले पनि कहाँ कहाँ त्यस्तो खालको खाना छ त्यसको स्मरण शक्ति बढी कुकुरको होइन। जस्तै हामीले अहिलेको परम्परा सबैले बुझ्दाखेरि हामीले मृगहरू लहार्ने भन्ने कुरा त हामीलाई पहाडदेखि तराईसम्म थाहा छ नि त। कुकुरको चाहिँ त्यस्तो दूरदर्शिता त्यसले सुँघ्ने, त्यसो भएर चाहिँ त्यो कुकुरलाई पनि मान्नुपर्छ है भनेर हामीले कुकुर तिहारको रूपमा हामीले चाहिँ नि मान्ने गरेको परम्परा। त्यसपछि अब आयो बाँकी गाईको कुरा। गाईको कुरा के त भन्दाखेरि गाईको कुरा ती लक्ष्मीको आगमनसँगै त्यसको मलमूत्रबाट एउटा चाहिँ के भन्छ आय आर्जनको कुरा भयो। मलमूत्रले र त्यसबाट आएको दुधले हामीले प्राणपालक पनि भइयो, अनि त्यो मलले खेतीयोग्य पनि भयो, खेती गर्न पनि हामीले बिस्तारै सिकियो। त्यो खेतीले हामीले चाहिँ जियाउने एउटा परम्परा त्यसले रहँदै गएको एउटा चाहिँ किंवदन्ती छ। त्यसपछि गयो बाँकी कुरा रह्यो गोरु तिहार भनेर भनियो। गोरु तिहारको अर्थ के रहेछ भन्दाखेरि गोरु भनेको पनि एउटा आर्थिक पाटासित जोडियो, किनभने विगतमा गोरुले जोतेर बाली नाली ल्याउने, भित्राउने, किनभने मानव संरचनामा मान्छेले कोदालाले खनेर मात्रै भएन भनेर हामीले गोरुलाई पनि हामीले संस्कारयुक्त मानेर चाहिँ त्यसलाई पनि चाहिँ हामीले सेवामूलक गर्नुपर्छ है भनेर चाहिँ हामीले गौ पूजा भनेर अलग्गै गर्ने परम्परा रहेछ। त्यो आज बिहान मात्रै मैले एउटा लेख हेरेको थिएँ। त्यसपछि रह्यो हाम्रो चाहिँ बाँकी बोल्नै पर्ने कुरा र भन्नै पर्ने कुरा भाइ तिहार। भाइ तिहार भनेको के भने हिजोको परम्परामा के रहेछ भने चारवटा जातमध्ये जस्तै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र मध्ये ब्राह्मणलाई जैसी र बाहुनको लागि पनि विगतमा के गरेको रहेछन् भने फुपूका छोरीहरू चलाउने परम्परा रहेछ।
जात नमिल्ने, भात नमिल्ने त्यो रहेछ। र ठकुरीमा पनि विशेष गरी मैले जोडेर भन्छु, तपाईँहरूलाई भन्नै पर्छ, हामीले बुझ्न पनि पर्छ। ठकुरी समाजमा पनि के रहेछ भने अहिले पनि चलिआएको गुन्यु साइनो र फुपू साइनो भन्ने रहेछ। अहिले चाहिँ हाम्रो समाजमा के छ, मामाको छोरी फुपूले विवाह गर्ने भन्ने छ, होइन? अब त्यो परम्परा कायमै छ, कति नजिक त्यो टाढा भन्ने कुरा त्यसलाई विश्लेषण गर्न बाँकी नै छ। अर्को कुरा के रहेछ भने जस्तै पाल्पा, स्याङ्जा, त्यसपछि कास्कीको केही केही भागहरूमा फुपूको छोरी पनि बिहा गर्ने परम्परा रहेछ र केही चाहिँ त्यहाँ ठकुरी वंशीयहरूले पनि गर्ने परम्परा रहेछ। अहिले वर्तमानमा आएर ठकुरिया वंशीयहरूले चाहिँ त्यसलाई परिमार्जित गरेर त्यसलाई निमिटन्ती लगभग लगभग पारेर मामाको छोरीलाई ठ्याक्कै मामाको छोरी लिने कि अर्को लिने भन्ने कुरा आएको छ। त्यसमा त्यो अब भोलिका दिनले त्यो आफै सोचनीय कुरा हो, होइन? सकभर मामाकै छोरी चाहिँ नलिँदा राम्रो हुन्छ भन्ने अहिले चाहिँ वैज्ञानिक दृष्टिकोण आउन पनि सक्छ, होइन? र यी चाहिँ जो हुनुहुन्छ मतलब यी गुरुङहरू अनि अर्को राई लिम्बूहरू, उहाँहरूले चाहिँ फुपूको छोरी पनि लिन हुन्न है भोलिका दिनमा भन्ने कुरा हो। र यो बाहुन छेत्रीले पनि भान्जीलाई चाहिँ चलाएको इतिहास हिँड्दो रहेछ। अहिले चाहिँ बाहुन छेत्रीले पनि अब त्यो गर्न हुन्न है, भान्जी बिहा गर्न हुन्न भन्ने एक खालको मान्यता हो। र यो यमपूजकले के गरेको छ भने हाम्रो संस्कारलाई एकदम के धार्मिक हिसाबले जोडिएको छ। यो चाहिँ ऐतिहासिक रूपले यो 5वटा दिन चाहिँ हाम्रो महत्त्वपूर्ण दिन हो। यसलाई विशेष गरी हामीले महत्त्व दिनुपर्छ। र यो देउसी भैलोले पनि के गर्छ भने एक आपसमा सद्भाव बढाउँछ, प्रेमभाव बढाउँछ, मित्रता कायम गर्छ। त्यसले गर्दाखेरि चाहिँ हामी समृद्ध हुन्छौँ। सबभन्दा मान्छे जन्मिसकेपछि के हुनुपर्छ भने बाँच्नको लागि पनि समृद्ध भएर बाँच्नुपर्छ। त्यसले एउटा एक खालको इम्युनिटी दिन्छ, पावर दिन्छ, शक्ति दिन्छ, हामी बाँच्ने पनि शक्ति दिन्छ क्या, त्यसले उर्वरा प्राप्त गर्छ भन्ने मेरो मान्यता हो।